मेहनतका साथ आफ्नो कला, आफ्नो कौशल प्रस्तुत गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपालको, भक्तपुरको अनि तपाईँहरूको नाम चम्काउन सफल हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। खेलकुद स्वास्थ्यको निम्ति पनि हो, खेलकुद जागरुकताको निम्ति पनि हो, खेलकुद अनुशासनको निम्ति पनि हो र यस सँगसँगै आजको सन्दर्भमा खेलकुद देश अनि समाजप्रति जिम्मेवार बन्नका निम्ति पनि हो। अहिलेको हिसाबबाट देशको सार्वभौमिकता जोगाउनका निम्ति पनि खेलकुदलाई एउटा सशक्त माध्यम बनाउनुपर्छ भन्ने ढङ्गबाट आवाज पनि उठिरहेको छ। हामी देशका नागरिक हौँ, समाजका सभ्य नागरिक हौँ। देश र समाजलाई आवश्यकता पर्दाखेरि जुनसुकै ठाउँबाट पनि सहयोग गर्न आफू प्रतिबद्ध हुनुपर्दछ। यो भावना खेल सँगसँगै हामीमा आउने एउटा नेपालीपनको भावना हो, सार्वभौमिकताप्रतिको माया पनि हो। त्यसकारण खेल मार्फत कला कौशल प्रस्तुत गर्ने विश्वास पनि व्यक्त गर्दछु। एकजना सच्चा इमान्दार देशभक्त नागरिकको रूपमा यहाँहरू प्रस्तुत हुने विश्वास पनि व्यक्त गर्दछु। र यससँगै भक्तपुर नगरपालिकामा अहिले हामी जनप्रतिनिधिहरू आइसकेपछि खेलकुदलाई पनि हामीले विशेष महत्त्वका साथ हेरिरहेको यहाँहरूलाई जानकारी छ। हामीले अन्य विभिन्न क्षेत्रहरूमा पनि काम गर्ने, जनभावना अनुसार काम गर्ने थालिरहेका छौँ र यससँगै खेलकुदको हिसाबले पनि हामीले केही महिना अगाडि असोज महिनामा नगरस्तरीय विभिन्न 8वटा विधामा खेल महोत्सव नै हामीले गरेका थियौँ र अहिले फागुन 8 गतेदेखि अन्तर्नगर मेयर कप भलिबल प्रतियोगिता पनि हामी गर्दैछौँ। हामीले चुनावी प्रतिबद्धतामा व्यक्त गरेको हरेक वर्ष विद्यालय स्तरीय खेल महोत्सव र हरेक वर्ष नै कुनै न कुनै एउटा खेलमा, एउटा विधामा हामीले अन्तर्नगर राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता गर्ने, यो हामीले सोच लिएअनुसार, प्रतिबद्धता व्यक्त गरे अनुसार अहिले फागुनको 8 गतेबाट यो पालि, यो वर्षका लागि हामीले भलिबल प्रतियोगिता गर्दैछौँ र नेक्स्ट इयर हामी अरू प्रतियोगिताहरू पनि गर्दै जानेछौँ। यहाँहरूको फिडब्याक, यहाँहरूको सरसल्लाह हामी सँगै बसेर जनप्रतिनिधि, खेलाडीहरू अनि यहाँका विभिन्न विषयका ज्ञाता विज्ञहरूसँग सँगै बसेर हामीले काम गर्न पायौँ भने हरेक क्षेत्रमा नगरपालिकाले हात हाल्न सक्छ। अहिले नगरपालिका स्थानीय सरकार हो। सरकारको अर्थ आफैले नीति नियम बनाउन सक्छ, हाम्रो आवश्यकतालाई मध्यनजर गरेर खेलसँग सम्बन्धित अथवा अरू हिसाबसँग सम्बन्धित आफैले नीति नियम बनाउन सक्छ, आफैले कार्यान्वयन गर्न सक्छ। त्यो क्षमता अथवा त्यो खालको कार्यक्षेत्र अधिकार दिएको छ। र यहाँहरूमा म जानकारी गराउन चाहन्छु, अस्ति भर्खरै भक्तपुर नगरपालिकाको नगरसभा भएको थियो 3, 4 र 5 गते यो महिनाको। र नगरसभाबाट हामीले भक्तपुर नगरको खेल सम्बन्धी एउटा नीति पास गरिसकेका छौँ। अब केही समयपछि नै स्थानीय राजपत्रमा प्रकाशित हुनेछ र त्यो कार्यान्वयनमा जान्छ। अहिले नियम राजपत्रको रूपमा प्रकाशित गर्नुपर्छ र त्यो कार्यान्वयन आइसकेपछि हामी सम्पूर्ण खेलाडीहरूको निम्ति, खेलाडीहरूलाई प्रोत्साहित गर्नका निम्ति त्यसमा हामीले विभिन्न व्यवस्थाहरू गरेका छौँ। यहाँहरूमा त्यो पुग्ने नै छ। हाम्रो जिल्लाको र हाम्रो नगरको, समग्रमा देशको एउटा नामलाई उज्जवल पार्नका निम्ति अन्तर्राष्ट्रिय स्तरमा पनि खेलाडी मार्फत, खेलकुद मार्फत हाम्रो देशको परिचय दिलाउनका निम्ति नगरपालिकाले कहाँनिर योगदान गर्न सक्छ भन्ने विषयमा हामीले छलफल गरेर यो खेलकुद नीति तय गरेका छौँ। मलाई विश्वास छ नगरपालिकाले निर्माण गरेको, पारित गरेको खेलकुद नीति यहाँहरूको फेभरमा हुनेछ, यहाँहरूको प्रोत्साहनका निम्ति त्यो हुनेछ र त्यही नीति अन्तर्गत नै यहाँहरू बसेर हाम्रो नगरको, हाम्रो जिल्लाको खेलको स्तरलाई अझ उच्च पार्नका निम्ति यहाँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास लिन्छु। जनप्रति।